सदाका दिन झैँ आज पनि मेरो खबर फेसबुक पेजमा सम्पूर्ण दर्शक महानुभावहरूमा म नवीन पार्कीको तर्फबाट स्वागत गर्न चाहे। नेपालको संविधान जानकारीमूलक भिडियोमा तपाईलाई स्वागत छ। हिजो भाग 3 मौलिक हक र कर्तव्यको धारा 17 स्वतन्त्रताको हकको बारेमा चाहिँ हामीले नम्बर 1 र नम्बर 2 हिजो सार्वजनिक गरेका छौँ भने आज नम्बर 3 हामी जानकारी दिनेछौँ। नम्बर 3 मा रहेको छ खण्ड ग को कुनै कुराले नेपालको सार्वभौमसत्ता, भौगोलिकता, अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल गर्ने, राष्ट्रको विरोध जासूसी गर्ने, राज्य गोपनीयता भङ्ग गर्ने, नेपालको सुरक्षामा आँच आउने गरी कुनै विदेशी राज्य, संगठन वा प्रतिनिधिलाई सहयोग गर्ने, राज्यद्रोह गर्ने वा सङ्घीय इकाइको सुसम्बन्धमा खलल पार्ने वा जातीय वा साम्प्रदायिक विरोध फैलाउने वा विभिन्न जात, जाति, धर्म र सम्पदा बीचको सुसम्बन्धमा खलल गर्ने वा केवल जाति, भाषा, धर्म, सम्पदा वा लिङ्गको आधारमा कुनै राजनीतिक दलको सदस्यता प्राप्त गर्ने वा बन्देज लगाउने वा नागरिक बीच विभेद गर्ने गरी राजनीतिक दल गठन गर्ने, हिंसात्मक कार्य गर्ने, दुरुत्साहन गर्ने गरी वा सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाइने गरी ऐन बनाउने रोक लगाइएको मानिने छैन। त्यसै गरी नम्बर 4 मा रहेको छ खण्ड घ को कुनै कुराले नेपालको सार्वभौमसत्ता, भौगोलिकता, अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल गर्ने, राष्ट्रको विरोध गर्ने, जासुसी गर्ने, राज्य गोपनीयता भङ्ग गर्ने वा नेपालको सुरक्षामा आँच आउने गरी कुनै विदेशी राज्य, संगठन वा प्रतिनिधिलाई सहयोग गर्ने, राज्यद्रोह गर्ने वा सङ्घीय इकाइबीचको सुसम्बन्धमा खलल गर्ने वा जातीय वा साम्प्रदायिक विरोध फैलाउने वा विभिन्न जात, जाति, धर्म, सम्पदा बीचको सुसम्बन्धमा खलल गर्ने वा हिंसात्मक कार्य गर्ने, दुरुत्साहन गर्ने वा सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। साथै नम्बर 5 खण्ड ङ मा रहेको छ कुनै कुराले सर्वसाधारण जनताको हित वा सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात, जाति, धर्म वा सम्प्रदायका बीचको सुसम्बन्धमा खलल गर्ने वा हिंसात्मक कार्य गर्ने वा त्यसको कार्य गर्ने दुरुत्साहन गर्ने कार्यमा मनासिब प्रतिबन्ध लगाइने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। त्यसै गरी नम्बर 7 मा र अन्तिम रहेको छ खण्ड च को कुनै कुराले सङ्घीय इकाइ बीचको सुसम्बन्धमा खलल पार्ने कार्यमा सर्वसाधारण जनताको सार्वजनिक स्वास्थ्य, शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा रोक लगाइने वा कुनै खास उद्योग, व्यापार वा पेसा सेवा राज्यले मात्र सञ्चालन गर्न पाउने वा कुनै पेसा, रोजगार, उद्योग, व्यापार वा व्यवसाय गर्नका लागि कुनै शर्त वा योग्यता तोक्ने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। धन्यवाद। नेक्स्ट पार्टको लागि प्रतीक्षा गर्नुहोला।